सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिजो रम्फूमा आयोजना गरिएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सातौं जनउन्मुक्ति दिवसमा आफ्नो सम्बोधनको क्रममा अब आउने म्युनिसिपल र पञ्चायत चुनाव फेरि पार्टी बेस नै हुने घोषणा गरेपछि राज्यको एक विपक्षी राजनीतिक दलले पहिलो प्रतिक्रिया दिएको छ। 2019मा सत्तामा आए पश्चात आफ्नो घोषणापत्रको वाचा पूरा गर्दै एसकेएम पार्टीले सिक्किम म्युनिसिपालिटिज एक्ट र पञ्चायत एक्टलाई संशोधन गरी नोभेम्बर 2022मा पार्टीलेस पञ्चायत चुनाव गराएको थियो, जसमा चुनावमा उत्रिने सबै उम्मेद्वार स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लडेका थिए।
अनि अर्को कुरा सुन्नुहोस्, अब हामीले पहिला सबैलाई समेटेर हामीले म्युनिसिपालिटी चुनाव पनि अनि पञ्चायत जिल्ला पञ्चायतको चुनाव पनि इन्डिपेन्डेन्ट इलेक्सन गर्यौँ या स्वतन्त्र भोट गर्यौँ। पार्टीले टिकट दिएन, तर आउने म्युनिसिपालिटी चुनाव अनि पञ्चायत चुनाव, जिल्ला पञ्चायतको चुनाव पार्टी बेसमा हुँदैछ है, पार्टी बेसमा। किन भन्नुहोस् त, यसपालि हामीले तितो अनुभव गरे, हामीले अनुभव गर्यौँ के हो भन्दा कतिजना हाम्रै पार्टीको नाममा जित्यो। के भन्यो चुनावको समयमा, मैले नै जितेको, म त इन्डिपेन्डेन्ट जितेको हो कि भनेको भनेर भन्नुहोस् त, म कहाँ पार्टीले जिताएको, म त आफै जितेको हन भन्छ। आम्मा आम्मा, अब लु त, अब आउने चुनावमा इन्डिपेन्डेन्ट खडा भएर जिताओस् त लु। पार्टीले जित्दा रहेछ कि इन्डिपेन्डेन्ट जित्दा रहेछ, अब त्यो पो आउँछ त कुरा। त्यसले गर्दा अब अलिकति हामी अलिक बदलाव भएर काम गर्छौँ है। अब पार्टीलाई प्रायोरिटी दिने, पार्टीलाई जसले माया गर्छ त्यो चाहिँ माथि नै हुन्छ है।
मुख्यमन्त्रीको हिजोको घोषणालाई लिएर विपक्षी सिटिजन एक्सन पार्टी सिक्किमले प्रतिक्रिया दिँदै सो घोषणामा चिन्ता र निराशा व्यक्त गरेका छन्। पार्टीका युवा नेता एवं प्रवक्ता महेश राईले जारी गरेको प्रेस विज्ञप्ति अनुसार मुख्यमन्त्रीको सो घोषणाले उनकै पहिलेको कथनहरूलाई विरोधाभास गरेको उल्लेख गरिएको छ। प्रेस विज्ञप्ति अनुसार 2022मा मुख्यमन्त्रीले राज्यको एक न्युजपेपरलाई दिएको अन्तर्वार्तामा निर्दलीय चुनाव हुनु सिक्किम राज्यमा लोकतन्त्रको प्रवर्धनमा टर्निङ पोइन्ट रहेको बताएका थिए भने मुख्यमन्त्रीले सो नीतिको प्रशंसा गर्दै विभाजनकारी राजनीतिदेखि मुक्त दिँदै समाजको ग्रासरुटसम्म प्रजातन्त्र फस्टाउने बताएको उल्लेख गरिएको छ। विपक्षीमा हुँदा निर्दलीय पञ्चायत चुनावको पक्षमा रहेका वर्तमान मुख्यमन्त्रीले 2015मा यसै मुद्दामाथि राजनीतिक दलहरूलाई एकै मञ्चमा ल्याएका थिए, तर सत्तामा आए पश्चात आफ्नो आदर्शहरूप्रतिको प्रतिबद्धता घटेको जारी प्रेस विज्ञप्तिमा जनाएको छ। हालै सम्पन्न सिक्किम विधानसभाको सत्रमा समेत यसको जानकारी नगराउनु प्रजातान्त्रिक व्यवस्था र पारदर्शिताको व्यवस्था गर्नु हो भनी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। मुख्यमन्त्रीको यो कदमको निन्दा गर्दै सिटिजन एक्सन पार्टी सिक्किमले जवाफदेहिता र लोकतान्त्रिक सिद्धान्तको पालनाको आह्वान प्रेस विज्ञप्ति मार्फत गरेका छन्। यसै विषयमा र अन्य न्युजहरूको अपडेट्सहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।